मान्छेहरूलाई विकास भयो भन्ने कुराको पनि पीर चिन्ता छ। म कसैले पनि विकास भयो भन्ने कुरामा पीर चिन्ता नलिनका लागि आग्रह गर्न चाहन्छु।
नेपालमा यतिको उच्च स्तरीय र राम्रो पुल बन्छ भन्ने मैले लागेको थिएन, तर आज मलाई हेर्दा यस्तो लाग्यो नेपालले पनि केही विकासको फड्को मारे जस्तो मलाई अनुभूति भइरहेछ। विकासका कुराहरू नगर्नेहरूलाई एउटा दह्रो झापट हो। नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि एउटा विकासको मोडलको रूपमा अहिले यो ग्वारको पुलमा देखिएको एउटा जुन एउटा यो आजको यो पुल छ, जो मैले पनि एउटा मौका पाएँ, सुनसरी जिल्लाबाट हिजो आएर आज यो पुल जुन मैले पार गर्ने मौका पाएँ, म नेपाल सरकारलाई, यातायात मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु।
विकास नभएको भन्न नि मिल्दैन। अब विकास गर्ने मेन मान्छेहरू चाहिँ अब अलि दायाँ बायाँ भन्नाले त्यस्तो नेतृत्व गर्ने मान्छे अलि गलत छन्। अब यसको सुधार्नुपर्छ, तर विकास त भइरहन्छ, धेरै
स्काई ब्रिजहरू अरू ठाउँमा पनि बन्नुपर्छ भन्ने चाहनुहुन्छ?
बन्नुपर्छ टन्नै। अब विकासको लागि त जे पनि गर्नु पर्यो नि त। भ्रष्टाचारको विरुद्धमा मात्रै कति अँगाली राख्ने भन्ने हुन्छ नि त। त्यो भ्रष्टाचार।
बनाउनेहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना। अरू त्योभन्दा अब के भन्नु, अहिले पानी परिरहेको छ।
आज सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गरेर जानुभएको छ, अरू ठाउँमा पनि यस्ता स्काई ब्रिजहरू बनाउने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। के भन्न चाहनुहुन्छ केपी शर्मा ओलीज्यूलाई?
एकदम राम्रो भन्न चाहन्छु म।
राम्रो भएको भन्न चाहनुहुन्छ?
हजुर।
बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। खास गरी भौतिक योजना तथा पूर्वाधार मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक विभाग लगायत अरू ठेकदार कम्पनी लगायत सम्पूर्ण यसमा योगदान पुर्याउने महानुभावहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। अघि ठेकदार कम्पनीको तर्फबाट भन्नुभए जस्तै यो विलम्ब पनि अलिकति भयो, यसमा समझदारी राख्ने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू सबैप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। यस काममा अत्यन्त सफलताका साथ पहिलो अनुभव, पहिलो प्रयास, पहिलो नेपालमा यस प्रकारको काम लगभग समयमै भन्नुपर्छ सिद्ध्याउनु भएकोमा ठेक्का कम्पनीलाई म विशेष धन्यवाद भन्न चाहन्छु। उहाँहरूलाई हामीले प्रशंसा गरेका छौँ, प्रशंसा उपयुक्त छ भन्ने लाग्दछ। हामी विकासको बाटोमा लगातार अगाडि बढिरहेका छौँ। हिजो मात्रै एउटा समाचार आयो, आज अखबारहरूमा व्यापक महत्त्वका साथ स्थान पायो। त्यो कुरा दैलेखमा नेपाललाई 50 वर्ष कमसेकम पुग्ने गरेको मिथेन ग्यास पत्ता लाग्यो। त्यो प्रमाणित भयो कि 112 मिलियन मेट्रिक टन होला सायद, अथवा ठुलो मात्रामा 50 वर्ष नेपाललाई पुग्ने गरी एउटा वेलबाट, 3वटा कुवा छ त्यहाँ, 3वटा कुवा हुन्छ, त्यसमध्ये एउटा वेलबाट मात्रै 50 वर्ष नेपाललाई पुग्ने मिथेन ग्यास त्यहाँबाट पैदा हुन्छ। यो खुसीको खबर पनि हामीले थाहा पायौँ। जुन कुरा यो फ्लाइओभर सुरु गरे जस्तै त्यसको पनि सुरुवात मैले नै गरेँ। हामी धौबादी फलाम कारखाना अगाडि बढाउँदैछौँ। धौबादी फलाम कारखाना सम्पन्न हुने बित्तिकै हामीले नेपाललाई सयौँ वर्षलाई पुग्ने फलाम, आइरन, स्टिल आदि कारखानाहरू यहाँ स्थापना गर्नेछौँ, प्रशोधन कारखाना स्थापना गर्नेछौँ र त्यसले देशको अर्थतन्त्रलाई धेरै अगाडि बढाउनेछ। जसरी दैलेखको पेट्रोलियम अथवा हामीले पेट्रोलियम भनिराखेका छौँ, तर त्यहाँ मिथेन ग्यासको उत्खनन हुनेछ, प्रोडक्सन हुनेछ र त्यसले विदेश जाने मुद्रा नेपालमै रहन्छ। हामीले विदेशबाट अप्रशोधित खालका अथवा कम प्रशोधित, कम क्वालिटीका चिजहरू हामीले ल्याउनु पर्ने छैन। हामीलाई ठुलो राष्ट्रिय लाभ, वार्षिक ठुलो आम्दानी त्यहाँबाट हुनेछ। धेरैले रोजगारी, धेरैले काम नेपालभित्र पाउनेछन्। यस्तै गरेर अरू कारखानाहरू, अरू खनिजहरूको पनि हामी उद्घाटन गर्नेछौँ। यतापट्टि पनि हामी काम गरिरहेका छौँ। कृषिको आधुनिकीकरणतर्फ त्यसै गरी हामी काम गरिरहेका छौँ व्यापक रूपमा र कृषिको आधुनिकीकरण भइरहेका छ। देश एउटा नयाँ चरणमा प्रवेश गरिरहेको छ। यो अर्को पक्ष छ। उद्योगतर्फ पहिलेभन्दा धेरै उद्योगहरू अहिले स्थापना भएका छन् र अगाडि बढिरहेका छन्। ट्रेडिसनल उद्योगहरू, कतिपय उद्योगहरू स्वाभाविक रूपमा नचलेका होला, ती आउटडेटेड पनि भए कतिपय उद्योगहरू, कतिपय आउटडेटेड नभएका उद्योगहरू चल्दैछन्। म्याग्नेसियम उद्योग, त्यसलाई फेरि हामी अहिले सञ्चालन गर्ने प्रयासमा अगाडि बढिरहेका छौँ। त्यो म्याग्नेसियम उद्योगलाई पनि हामी, म्याग्नेसाइट उद्योग त्यसलाई पनि हामी अगाडि बढाउनेछौँ। बाटाघाटाको सन्दर्भमा भन्ने हो भने हुलाकी राजमार्गले तराईको, दक्षिण तराईको मुहार फेर्दैछ, सिँगै तराईको मुहार फेर्दैछ। केही केही पुलहरूमा समस्या भएको छ, केही केही निकुञ्जका कारणले बाटो अलिकति तयारी हुन सकेको छैन, त्यो केही समयभित्र तयारी गर्नेछौँ र सिँगै तराईको मेचीदेखि महाकालीसम्मको कायाकल्प गर्नेछ। त्यसले ठुलो परिवर्तन ल्याउनेछ। हामीले ठुला ठुला सिँचाइ आयोजनाहरू गरेका छौँ। कोशी मरिन डाइभर्सन र तराईका विभिन्न जिल्लाहरू, खास गरी 5वटा जिल्लामा 1,85,000 बिघा अथवा 1,22,000 हेक्टर जमिन सिँचाइ गर्ने र तराईमा एक बाली लाग्ने ठाउँमा 3 बाली लगाउने र उत्पादनलाई डबलभन्दा बढीका दरले वृद्धि गर्ने त्यो काम पनि हामी गर्दैछौँ। अरू त्यस्ता अनेक कामहरू हामी अगाडि बढाइरहेका छौँ। सामाजिक क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा हामी हस्पिटलहरू बनाइरहेका छौँ। अहिले पहिले जस्तै हस्पिटलहरूको अवस्था छैन। त्यसर्थ यस स्थितिलाई हामीले सामान्य रूपमा होइन, एउटा देशले गति लिन चाहेको, फड्को मार्न चाहेको अवस्थाका रूपमा हामी बुझिरहेका छौँ र त्यसलाई त्यसरी नै अगाडि बढाइरहेका छौँ। मदन भण्डारी राजमार्ग, मध्य पहाडी पुष्पलाल राजमार्ग लगायत र एसियाली स्ट्यान्डर्डमा पूर्व पश्चिम राजमार्गलाई विकास गर्ने, 4 लेन 6 लेनको हाइवेको रूपमा त्यसलाई विकास गर्ने यी कामहरू हामी गरिरहेका छौँ। अब यसरी हामी देश बहुआयामिक ढङ्गले, चौतर्फी ढङ्गले देशको विकास गरिरहेका छौँ र गर्दै जानेछौँ। म साथीहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, एउटा क्षेत्रमा मात्रै होइन, अनेक क्षेत्रमा त्यसो गर्दैछ, विकास गर्दैछ। र यो चक्रपथ विस्तार गर्ने कुरा, यसको दोस्रो फेजमा कलङ्कीदेखि महाराजगञ्जसम्मको दोस्रो फेज, त्यसलाई विस्तार गर्ने कुरामा यस्तै फ्लाइओभर अरू ठाउँमा अन्डरपास या ओभरपास, ओभरपास वा अन्डरपास, दुईटै प्रकारका तरिकाहरूबाट हामी ट्राफिक जामलाई अन्त्य गर्ने कोसिस गरिरहेका छौँ। र यो कुरामा आम नेपाली जनताले देखिरहनु भएको छ, बुझिरहनु भएको छ देश विकासको बाटोमा कसरी अगाडि बढ्दैछ। अब यसमा केही केही मान्छेहरूलाई विकास भयो भन्ने कुराको पनि पिर चिन्ता छ। म कसैले पनि विकास भयो भन्ने कुरामा पिर चिन्ता नलिनका लागि आग्रह गर्न चाहन्छु। देश विकास गर्नुपर्छ, देश विकास हुँदैछ, देश विकास गरिनेछ। हामीले नगर तह, गाउँ तहदेखि नगर तहदेखि लिएर प्रदेश र केन्द्रीय तहसम्म सबै तहबाट, सङ्घीय तहदेखि सबै तिनटै तहका सरकारहरू विकास निर्माणका काममा केन्द्रित हुनुपर्दछ। जनताको जीवनमा परिवर्तन ल्याउने कुरामा केन्द्रित हुनुपर्दछ। जनतालाई विकास कसरी अगाडि बढाउने कुरामा, ड्राइभ गर्ने कुरामा पोलिटिकल पार्टी र जनप्रतिनिधिहरूले यस काममा अगुवाई गर्नुपर्दछ। त्यसै गरेर प्रशासन, सरकार, सरकारका विभिन्न निकायहरू विकास र सुशासन केन्द्रित भएर अगाडि बढ्नुपर्दछ। आजको समय यो हो, आजको समयको माग यो हो। यस अनुसारले अगाडि हामी बढ्दै गएका छौँ, बढ्दै जानेछौँ। यसरी बढ्दै जानका लागि म सबैसँग आग्रह पनि गर्न चाहन्छु, हामीले कुनै पनि हालतमा आफूमा निराशा पैदा गर्न हुँदैन। असन्तुष्टि र निराशा होइन, हामीले आशावादिताका साथ हामी गर्न सक्छौँ, हामी आफैले गर्न सक्छौँ। यो चक्रपथ चौडा गऱ्यौँ, यो चक्रपथ सुरु गऱ्यौँ, चौडा गऱ्यौँ, फ्लाइओभर बनायौँ। त्यसकारण यी फ्लाइओभरहरू बनाएका यी सफलताहरू हामी सेयर गर्छौँ। यस्ता सफलताहरू हामी पाउँदै जान, हामी काम गर्दै जानेछौँ। म यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। लामो केही नभनौँ, यो एउटा महान सफलता भएको छ। यस्तो सफलताहरू हामी यस ठाउँमा अरू पनि विस्तार गर्दै जानेछौँ। विभिन्न देशका विभिन्न भागमा पुलहरू बनाउँदै गएका छौँ, बाटाहरू बनाउँदै गएका छौँ। हाम्रो प्राकृतिक विपत्ति आउने, कहीँ बाढी जाने, कहीँ पहिरो जाने, फेरि भत्काउने गरिरहेको छ। तर हामी हार मान्दैनौँ, त्यसलाई अझ बलियो गरी बनाउँछौँ र हाम्रो देशलाई सुगम देशमा परिणत गर्छौँ, दुर्गम देशबाट।
सुगम देशमा हामीले परिणत गरिसकेका छौँ। खाने पानीको समस्या देशभरि थियो, देशभरि डाँडा डाँडामा खोलाका पानीहरू पम्पिङ विधिबाट हामीले पुर्याएका छौँ। अथवा आज स्कुल, कलेज, क्याम्पस, युनिभर्सिटी जस्ता कुराहरू, अस्पतालहरू गाउँ गाउँमा हामीले पुर्याएका छौँ। एम्बुलेन्स सेवाहरू विस्तार गरिरहेका छौँ। र यी सबै कुराहरूका लागि कनेक्टिभिटी, बाटो, पुल यस्ता कुराहरू पूर्वाधारका पहिलो शर्त हुन्।
अहिलेसम्म नेपालको मैले पहिलोचोटि यो चढ्न पाउँदा अत्यन्त गौरवान्वित छु, किनभने यो पुल मैले भारतका विभिन्न सहरमा देखेको थिएँ। नेपालमा यतिको उच्च स्तरीय र राम्रो पुल बन्छ भन्ने मैले लागेको थिएन, तर आज मलाई हेर्दा यस्तो लाग्यो नेपालले पनि केही विकासको फड्को मारे जस्तो मलाई अनुभूति भइरहेछ। विकासका कुराहरू नगर्नेहरूलाई एउटा दह्रो झापट हो। नेपालमा बहुदलीय व्यवस्था आइसकेपछि एउटा विकासको मोडलको रूपमा अहिले यो ग्वारको पुलमा देखिएको एउटा जुन एउटा यो आजको यो पुल छ, जो मैले पनि एउटा मौका पाएँ, सुनसरी जिल्लाबाट हिजो आएर आज यो पुल जुन मैले पार गर्ने मौका पाएँ, म नेपाल सरकारलाई, यातायात मन्त्रालयलाई धन्यवाद दिन चाहन्छु।
सम्माननीय प्रधानमन्त्रीज्यूले आज मात्र उद्घाटन गरेर जानुभएको छ। उहाँले अर्को प्रतिबद्धता के गर्नुभएको छ भन्दाखेरि अब यस्ता पुलहरू काठमाडौँमा थुप्रै बन्नेछन्, अझ नेपालका प्रमुख सहरहरूमा बन्नेछन् भनेर प्रतिबद्धता जाहेर गरेर जानुभएको छ। तपाईँ के भन्न चाहनुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूलाई?
निश्चित रूपमा प्रधानमन्त्रीले बोलेका सबै कुराहरू पुरा हुन्छन् भन्ने मैले विश्वास लिएको छु, किनभने एउटा देशको सम्मानित प्रधानमन्त्री हो। विरोध गर्नेहरूले जहिले पनि विरोध गरिरहन्छन्, त्यसको पछाडि हाम्रो यो देशको प्रधानमन्त्रीले विकासको मोडललाई चाहिँ अगाडि बढाइरहनु भएको छ र यसलाई अगाडि बढाएरै लिएर जानुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
हस्, धन्यवाद सर।
हस्, मेरो तर्फबाट पनि धन्यवाद।
ल तपाईँलाई स्वागत छ है।
धन्यवाद।
तपाईँले स्काई ब्रिजमा बाइक गुडाएर पहिलोपटक आउनुभयो होइन, कस्तो लागिरहेको छ तपाईँलाई?
अहिले त ठिकै लागिरहेछ, रमाइलो छ भनौँ।
रमाइलो छ। नेपालमा विकास भएन, नेपालमा केही पनि गर्न सकेन, नेपालको सरकारले कामै गर्न सकेन, विकासै गर्न सकेन भन्ने भन्छन् सबैले, तर यस्ता यस्ता स्काई ब्रिजहरू बनिरहेछन्, के विकास नभएको हो त यो?
विकास नभएको भन्न नि मिल्दैन। अब विकास गर्ने मेन मान्छेहरू चाहिँ अब अलि दायाँ बायाँ भन्नाले त्यस्तो नेतृत्व गर्ने मान्छे अलि गलत छन्। अब यसको सुधार्नुपर्छ, तर विकास त भइरहन्छ, धेरै
स्काई ब्रिजहरू अरू ठाउँमा पनि बन्नुपर्छ भन्ने चाहनुहुन्छ?
बन्नुपर्छ टन्नै। अब विकासको लागि त जे पनि गर्नु पर्यो नि त। भ्रष्टाचारको विरुद्धमा मात्रै कति अँगाली राख्ने भन्ने हुन्छ नि त। त्यो भ्रष्टाचारलाई मात्रै अँगाल्नु भएन, विकासका लागि अगाडि अब बढ्नु पर्यो। भ्रष्टाचारीहरूलाई अलि दायाँ बायाँ गरिदिनु पर्यो, यताउता झटझुट हानिदिइहाल्नु पर्यो।
सम्माननीय प्रधानमन्त्रीज्यूले आएर उद्घाटन गरेर जानुभयो के भन्न चाहनुहुन्छ उहाँलाई तपाईँले?
उहाँलाई धन्यवाद, अझै प्रगति गर्दै जानुहोस्, उहाँलाई राम्रो काम गर्नु भएको छ। अलि भ्रष्टाचार गर्नेहरूलाई चाहिँ अलि धेरै आफ्नो पकेटमा नराख्नुहोस्, उनीहरूलाई कारवाही गर्नुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सर, तपाईँ यो स्काई ब्रिज कुदेर तपाईँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ नि, एकदम राम्रो,
राम्रो लागिरहेछ। के भन्न चाहनुहुन्छ स्काई ब्रिज बनाएर यसो अरू ठाउँमा पनि बनाउनु भन्न चाहनुहुन्छ कि के भन्न चाहनुहुन्छ?
एकदम अर्को ठाउँमा पनि बनोस्, हाम्रो नेपालमा एकदम अरू विकास होस् होइन। र त्यही भन्न चाहन्छु हामी, यो बनाउनेहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना। अरू त्योभन्दा अब के भन्नु, अहिले पानी परिरहेछ,
आज सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गरेर जानुभएको छ, अरू ठाउँमा पनि यस्ता स्काई ब्रिजहरू बनाउने उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ, के भन्न चाहनुहुन्छ केपी शर्मा ओलीज्यूलाई?
एकदम राम्रो भन्न चाहन्छु म।
राम्रो भएको भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।